हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 26 मे 2026 को NEPSE update, market analysis, sector analysis र हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ। आज हाम्रो नेप्सेको वेबसाइटमा फ्ल्याट भएर अलिकति हामीले चुकुलबाट आजको भिडियो चाहिँ स्टार्ट गर्न गइरहेको छु। इन्ट्राडे पर्सपेक्टिभमा हामीले मार्केट हेर्दाखेरि फर्स्ट आवरमा मार्केट ओपन भएदेखि एग्रेसिभ रूपमा माथि बढेको छ। हिजो राम्रो अङ्कले मार्केट बढिसकेपछि आज पनि मार्केटले फर्स्ट 10-15 मिनटमा चाहिँ राम्रै पिकअप गर्छ भनेको थियो। त्यसपछि कन्टिन्यू सेलिङ देखिएको छ मार्केटमा। एग्रेसिभ रूपमा सेलिङ आएर हल्का रिकभर पछाडि, साइडवेज पछाडि लास्ट आवरमा हल्का रिकभरी फेजहरू देखाएको छ मार्केटले। टर्नओभर पर्सपेक्टिभमा हेऱ्यौँ भने एकेजिसिएल, रिडी, एनजिपिएल, सास, अपी, बिएचसिएल यिनीहरूको हाइएस्ट टर्नओभरका साथ कारोबार देखिन्छ भने त्यस पछाडि हामीले भोल्युम पर्सपेक्टिभमा एकेजिसिएल, त्यस पछाडि प्रभु स्मार्टफोन, अपी, एनजिपिएल, एनएचपिसीहरू देखिन्छ र रिडी पनि पर्छ भने टप गेनरमा हामीले हेऱ्यौँ भने चाहिँ लगभग हाम्रो कुथेली पुथेलीको सबैभन्दा धेरै पर्सेन्टेज लिएर आइ 6%, त्यसबाट एनआरएम, अनि त्यसबाट डिभेन्चरहरू छ, त्यो बिएचसिएल विकास हाइड्रो पावर पनि छ। सँगसँगै हामीले हेऱ्यौँ भने लगभग एसएचएलबी सृजनशील लघुवित्त पनि देखिन्छ र टप लुजरमा हेऱ्यौँ भने एनआइएमबी पिओ देखिन्छ, एसकेएचएल, एनआइसी एसिया, त्यसबाट जिआरडिबिएल, डिएलबिएस, हिमी स्टार, त्यसपछि स्वस्तिकहरू देखिएको छ यसमा चाहिँ। र आजको भोल्युम कम्पेरिजन हेर्दाखेरि हिजोभन्दा लगभग 21.7 अङ्कले 7 पर्सेन्टेजले भोल्युममा गिरावट आएको छ र मार्केट आज अलिकति हामीले हेऱ्यौँ भने करेक्सन फेजमै गएको छ। मार्केट लगभग लगभग 9 अङ्कले खसेर 0.33 पर्सेन्टेजले गिरावट आएर 72777.1मा क्लोज भएको छ। र पार्टिसिपेसन अनुसारले हेर्दाखेरि हाइड्रो पावर सेक्टरको अलिकति बढेको छ आज मार्केट घट्दाखेरि पनि लगभग 57.8% छ भने ब्याङ्किङको पनि थोरै वृद्धि देखिएको 10.4%, 10भन्दा अन्डरमा 10मा परिरहेको थियो भने अलिकति सुधार गरेको छ। यसलाई लगभग उस्तै उस्तै भन्न सकिन्छ। भोल्युममा पनि हेऱ्यौँ भने 3%को भोल्युममा वृद्धि देखिएको छ। म्यानुफ्याक्चरिङ सेक्टरमा 36%ले भोल्युम बढेको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा 7.5%, म्यानुफ्याक्चरिङमा 36.3%ले भोल्युम घटेको छ र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा हेऱ्यौँ भने 7.5%ले भोल्युममा राइज देखिएको छ र लाइफ इन्सुरेन्समा राम्रो सबैभन्दा धेरै पर्सेन्टेज 26%ले र ट्रेडिङमा 67.7%ले भोल्युममा राइज देखेको छ। वेटेजको आधारमा हेऱ्यौँ भने टप टूमा हामीले हेऱ्यौँ भने हाइड्रो, ब्याङ्किङ, त्यसपछि म्यानुफ्याक्चरिङको 7.9% छ भने अरू सबै सेक्टरको चाहिँ 5%भन्दा कम छ भनेपछि आज धन्दा जम्मा तिनवटा कम्पनी मात्रै 5%भन्दा धेरैको वेटेज देखाएको छ। टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि चाहिँ मार्केट लगभग बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा पुगेको थियो। आज अलिकति हामीले एक्सपेक्ट गरेको थियो इन्डिसियन क्यान्डलस्टिक प्याटर्न बन्न सक्ने सम्भावना हुन्छ भनेर लगभग त्यहाँ खालको सिनेरियो देखिएको छ। आजको क्यान्डलस्टिक प्याटर्न अलिकति इम्पोर्टेन्ट छ। आजको बटमको लेभलभन्दा तलतिर जान थाल्यो भने चाहिँ अझै लगभग थोरै साइड पोजिसनै बस्न सक्ने चान्स चाहिँ बढेर जान्छ भने अब बजेटभन्दा अगाडि जम्मा हाम्रो एक दिन कारोबार छ, भोलि मात्रै हो र पर्सि चाहिँ हाम्रो ईदको छुट्टी भएको कारणले अब 4 दिन कन्टिन्यू बिदा छ। त्यो भएको कारणले भोलिको मार्केट चाहिँ अलिकति हेर्न लायकको हुन्छ, किनभने बजेटको जस्ट अघिल्लो दिन भएको कारणले चाहिँ ट्रेडिङ डेज भएको कारणले अब हेर्दै जाउँ बजेट पछाडि कस्तो खालको मोमेन्टम ल्याउँछ। बजेटमा कुनै न कुनै राम्रो रीति परिवर्तन आएन भने चाहिँ त्यस्तो एग्रेसिभ स्विङ भन्दा पनि साइडवेज टाइपको करेक्टिभ प्याटर्नमै जाने सक्ने सम्भावना चाहिँ देखिन सक्छ। अब बजेट पछाडि हामी फेरि भिडियो बनाउने नै छौँ र सँगसँगै ब्याङ्किङ सेक्टर हेऱ्यौँ भने ब्याङ्किङ सेक्टर चाहिँ लगभग त्यो लेभल जुन 1430को लेभल छ त्योभन्दा तलतिर जान मानिरहेको छैन र माथि नै स्टेबल हुन कोसिस गरिरहेको छ र साइडवेज पोजिसन भनेर हामी ब्याङ्किङ सेक्टरलाई क्लियर रूपमा भन्न सक्छौँ। एमएसिडीमा हिस्टोग्रामहरू बढिरहेको छ तर कुनै न कुनै इम्पोर्टेन्ट मोमेन्टमहरू नआउन्जेलसम्म चाहिँ ब्याङ्किङ सेक्टरमा पिकअप नआउने कन्डिसन चाहिँ देखाइरहेको छ। अब बजेटमा केही न केही सुधार भयो भने चाहिँ ब्याङ्किङ सेक्टरले राम्रै पिकअप लिन सक्ने चान्स चाहिँ हुनसक्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरमा पनि राम्रै देखिएको छ। हाइड्रो पावर सेक्टर अब बोलिन्जर ब्यान्डको टप ब्यान्डमा पुगिसकेको छ। अब यसले चाहिँ भोलिदेखि कन्टिन्युटी गर्छ कि अथवा यसले पनि बजेटलाई नै वेट गरिरहेको, भोलिको एक दिन क्यान्डलस्टिक प्याटर्न पछाडि हामीले चाहिँ यसलाई क्लियर रूपमा हेर्न सक्छौँ। सबैभन्दा ढिलो क्रसओभर दिएको भनेको हाम्रो हाइड्रो पावर सेक्टरले नै हो, बुलिस क्रसओभर। बिस्तारै यसको मोमेन्टमहरू वाच गर्न जरुरी छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने डेभलपमेन्ट ब्याङ्क सेक्टरमा लगभग साइडवेज पोजिसनै भन्न सक्छौँ। 6000लाई ब्रेकआउट नगरुन्जेलसम्म हामी कन्टिन्यू ग्रोथ पर्सपेक्टिभबाट चाहिँ देख्दैनौँ। अहिले साइडवेज पोजिसनै देखिरहेछ। बोलिन्जर ब्यान्डको ब्यान्डविथ पनि खुम्चिँदै गएको छ, त्यो अलिकति प्लस पोइन्ट हो हाम्रो लागि चाहिँ।
र मोमेन्टमहरू ग्यादर गर्न चाहिँ अलिकति सानो टाइम लिन सक्ने चान्स चाहिँ देखिरहेको छ। फाइनेन्स सेक्टर त हामी डिमान्ड जोनमा आएको छ र डिमान्ड जोनको बटममा पाउनु भने अझ बेस्ट हुनसक्छ 2250को रेन्जमा भने। त्योभन्दा माथि चाहिँ अहिले वेट एन्ड वाचकै कन्डिसन बस्नु होला। एग्रेसिभ मोमेन्टमको अपर्च्युनिटीहरू चाहिँ क्रिएट भइसकेको छैन फाइनेन्स सेक्टरमा। माइक्रो फाइनेन्स सेक्टरमा पनि बटमिङ फेजमै लागिरहेको छ। आज राम्रै अङ्कले मार्केट करेक्सन हुँदाखेरि पनि भोल्युममा चाहिँ त्यस्तो वृद्धि देखिएको छैन, त्यो एउटा प्लस पोइन्ट हो मार्केटको लागि। र बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलभन्दा पनि यही लेभलमा साइडवेज सर्टेन टाइमसम्म खेल्न सक्ने चान्स चाहिँ देखाइरहेको छ हाम्रो माइक्रो फाइनेन्सले। त्यो सँगसँगै लाइफ इन्सुरेन्सले पनि हेर्दाखेरि चाहिँ लगभग के देखिन्छ भने भोल्युमको पार्टिसिपेसन चाहिँ एकदम राम्रो बढेको छ, तर साइडवेज पोजिसन नै कन्टिन्युसन, साइडवेज पोजिसन कन्टिन्युसन हुन सक्ने चान्स चाहिँ देखाइरहेको छ। अब कन्क्रिट कुरा बजेटमा आएन भने चाहिँ हामी साइडवेज पोजिसनमै बस्न सक्छौँ। त्यही भएर बजेट पछाडि चाहिँ अलिकति एक दुईवटा कम्पनीहरूमा चाहिँ सेलिङ अपर्च्युनिटीको लेभल हुनसक्छ भनेर हामीले अस्तिको भिडियोमा भनेको थियौँ। हिजोदेखि मोमेन्टम देखिएको छ र मान्छेहरूले आजैदेखि सेलिङ पोजिसनहरू पनि लिइरहेको छन् स्टकहरूमा। नन लाइफलाई पनि हामीले साइडवेज पोजिसनै भन्न सक्छौँ र नन लाइफलाई स्पेसल्ली हामीले 11,000को लेभलभन्दा माथितिर गयो भने मात्रै राम्रो मोमेन्टम। अहिले बिस्तारै भोल्युममा चाहिँ इन्क्रिमेन्ट देखिरहेको छ, त्यो चाहिँ प्लस पोइन्ट हो हाम्रो नन लाइफको। इन्भेस्टमेन्ट सेक्टरमा हामीले हेऱ्यौँ भने इन्भेस्टमेन्ट सेक्टरलाई पनि साइडवेज पोजिसनै र बोलिन्जर ब्यान्डको मिड ब्यान्डको लेभलभन्दा माथितिर सस्टेन अथवा तल आयो भने पनि त्यस्तो डिप करेक्सन आउन सक्ने चान्स देखिँदैन। 100को रेन्ज भनेको बेस्ट बाइकै रेन्ज हुनसक्छ। म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ अल टाइम हाईकै रेन्जमा पुगिरहेको छ। यसले एक लेभलको स्विङमा यहाँ डाइभर्जेन्सहरू क्रिएट हुँदाखेरि पुरानो जुन हाई थियो त्यसलाई पनि ब्रेक गर्न सक्ने चान्स चाहिँ देखिन सक्छ। हेर्दै जाउँ कस्तो खालको स्ट्रक्चर बनाउँछ, त्यो हेरेर चाहिँ इन्फर्म डिसिजन लिन्छौँ। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ हामी त्यति फेभरेबल देख्दैनौँ म्यानुफ्याक्चरिङ सेक्टरलाई। जुन हाम्रो सिमेन्ट कम्पनीहरूको लकिङ खुल्न आँटेको छ त्यो एडजस्ट भइसकेपछि चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर अझै बेटर पोजिसनमा हुन्छ भनेर हामी भन्न सक्छौँ। इन्डेक्समा चाहिँ ओभरअल माथि नै बस्न सक्छ, इन्डिभिजुअल स्टकहरूमा चाहिँ करेक्सन फेज कन्टिन्युसन हुन सक्ने चान्स हुनसक्छ। होटल सेक्टरमा पनि हामीले हेऱ्यौँ भने एकदम ब्यान्डविथ खुम्चिसकेको छ र अल टाइम हाईकै रेन्जमा बसिरहेको छ। त्यो भएको कारणले अब यसले ब्रेकडाउन गर्यो भने चाहिँ अलिकति डिप करेक्सन आउन सक्छ, ब्रेकआउट गर्यो भने अघिल्लो टपको रेन्ज 8500को रेन्जसम्म जान सक्ने चान्स चाहिँ दिन्छ। अदर सेक्टरलाई त हाम्रो दिपक हाम्रो भट्टको कारणले अलिकति मार्केटमा इम्प्याक्ट परेको थियो र एचआरएल र एनआरआइसीको इम्प्याक्ट बढी नै परेको छ। त्यही भएर लामो समयदेखि साइडवेज डिस्ट्रिब्युट भइरहेको यसलाई ब्रेकडाउन गरेको छ र अहिले चाहिँ सम्हालिन कोसिस गरिरहेको छ। तैपनि हामी इन्ट्री अपर्च्युनिटी गरिहाल्नुपर्ने कन्डिसन चाहिँ देखिँदैन यसमा। बिस्तारै हामीले हेर्दाखेरि चाहिँ लगभग 2500 2060को लेभलभन्दा माथितिर जान थाल्यो भने चाहिँ हामी यसमा एक लेभलको अपर्च्युनिटीहरू हेर्न सक्छौँ। सँगसँगै टिपिसीको बारेमा चाहिँ अब टार्गेटहरू सँगसँगै यसको कन्डिसनको बारेमा हामीले दर्शकले कमेन्ट गर्नुभएको थियो। लगभग यसको लकिङ पिरियड चाहिँ लगभग यो ताकामा खुलेको थियो। लकिङ पिरियड खुलिसकेपछि कन्सिस्टेन्ट रूपमा तल्लो लेभलमा खोलेको भएर माथितिर मोमेन्टम भइरहेछ, भोल्युमको पार्टिसिपेसन भइरहेछ। त्यही भएर 400भन्दा माथिको लेभलमा जाने बित्तिकै चाहिँ यसमा जुन प्रमोटरहरू छ उनीहरूले सेल गरिरहेको छ र तलतिर पुस गरिरहेको छ। त्यही भएर 350को रेन्ज चाहिँ हजुरको लागि बेस्ट बाइक अपर्च्युनिटी हुनसक्छ डाउन ट्रेन्ड आयो भने चाहिँ। त्योभन्दा माथि चाहिँ अलिकति हाम्रो प्रमोटरहरूले सेल गरिरहेको भन्ने चाहिँ हामी क्लियर रूपमा देख्न सक्छौँ। यसमा अलिकति टाइम फ्रेम पछाडि डाइल्युट भइसकेपछि यसमा मोमेन्टमहरू आउन सक्ने चान्स चाहिँ हुनसक्छ। त्यसपछि ट्रेड टावरको बारेमा लगभग हामी पुरानो बटमकै रेन्जमा छौँ। पुरानो बटमभन्दा स्लाइटली माथिको रेन्जमा साइडवेज खेलिरहेको थियो। यो लेभलमा साइडवेज खेलिसकेपछि एक लेभलको स्विङ चाहिँ आएको छ, तर एग्रेसिभ स्विङ आएको छैन। ट्रेन्ड लाइनलाई ब्रेकआउट पनि गरिसकेको छ, तर कन्फिडेन्स बिल्ड भइसकेको छैन। त्यही भएर करेक्सन आउँदाखेरि इन्ट्री अपर्च्युनिटी गर्नु चाहिँ उपयुक्त हुनसक्छ। त्यो टाइम फ्रेममा चाहिँ हामीले यसमा चाहिँ अलिकति सर्ट टाइम फ्रेमको लागि चाहिँ हल्का ट्रेडिङ अपर्च्युनिटी चाहिँ निकाल्न सक्ने कन्डिसन देखिन्छ टिटिएलमा पनि। बिएचएल पनि लकिङ खोलिसकेपछि कन्सिस्टेन्ट रूपमा साइडवेज खेल्यो, त्यसपछि फेरि डाउन ट्रेन्ड आएर लामो साइडवेज खेल्यो, तर माथि पिकअप लिन कोसिस गरिरहेको छैन। त्यो चाहिँ हामीले बारम्बार हेरिरहेको छौँ। माथि जाँदाखेरि एक लेभल यो लेभलमा गयो, फेरि कन्सिस्टेन्ट रूपमा सेलिङ अपर्च्युनिटी दियो। अहिले पनि लगभग साइडवेज पोजिसनले लिइरहेको छ। त्यही भएर 212को रेन्ज आयो भने चाहिँ हजुरहरूले बाइङ पोजिसन लिनु होला र 264को लेभल गयो भने चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा लिन सक्ने चान्स चाहिँ देखिन्छ। त्यसपछाडि तमोर हाइड्रो पावर चाहिँ अलिकति फन्डामेन्टली स्ट्रङ कम्पनी हो। यसको टार्गेट जस्तै यसको टार्गेट भनेको यहाँ लेभलमा हुनसक्छ फर्स्ट लेभल, यसलाई ब्रेकआउट नगरुन्जेलसम्म नेक्स्ट टार्गेटको चाहिँ हामी अहिले तत्काल इमेजिन गर्ने कन्डिसनमा छैनौँ। तमोर भनेको अलिकति फन्डामेन्टली स्ट्रङ कम्पनी हो र एसएसपिसी हाइड्रो पावरको लगभग यो कम्पनी हो, त्यसले लगानी गरेको कम्पनी, त्यसको धेरै नम्बर अफ किताब छ। त्यो भएको कारणले यिनीहरूले त्यो किनभने ठुलो प्रमोटर जुन चाहिँ संस्थागत प्रमोटर भएको कारणले एग्रेसिभ रूपमा सेलिङ प्रेसरहरू चाहिँ यसमा आएको छैन। जुन दिन लकिङ खुलो त्यही दिन हल्का तल आयो, त्यसपछि रिकभर गरिरहेको छ। त्यही भएर मेजर पोर्सन भएको प्रमोटरहरूले चाहिँ सेलिङ प्रेसर दिइरहेको छैन। त्यो भएको कारणले ब्रेकआउटको कोसिस गरेको छ आजको क्यान्डलस्टिक प्याटर्नबाट। अब हेर्दै जाउँ कतिको कन्टिन्युटी गर्छ। धेरै कन्टिन्युटी गऱ्यो भने म्याक्सिमम् गयो भने 500को लेभलसम्म जान सक्ने चान्स हुन्छ। त्यहाँदेखि फेरि साइडवेज पोजिसनमै जान सक्ने चान्स चाहिँ देखिरहेको छ तमरमा। फन्डामेन्टली स्ट्रङ कम्पनी हो। हजुरहरूले लगभग 400को रेन्जमा पाउनुभयो अथवा 420को रेन्जमा भनेको चाहिँ अलिकति राम्रै कम्पनी हो। डबल डिजिटमा डिभिडेन्ड क्यापेसिटी खुवाउन सक्ने कम्पनी भएको कारणले अब यो वर्ष हेरौँ कतिको डिभिडेन्ड ल्याउन सक्छ, त्यो हेरेर चाहिँ हामी इन्फर्म डिसिजन पनि लिन सक्छौँ। नेक्स्टदेखि टार्गेटहरू सेट गऱ्यो भने फर्स्ट लेभलको 503, त्यस पछाडि हेऱ्यौँ भने 550सम्म जान सक्ने चान्स चाहिँ देखिन्छ। हुन्छ, आजको नेप्से अपडेट मार्केट एनालाइस सँगसँगै हजुरले कमेन्ट गर्नुभएको स्टक एनालाइजबाट बिदा चाहन्छु। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नु नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ नेक्स्ट भिडियोमा हामी डिटेल रूपमा एनालाइज लिएर आउनेछौँ। किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। हस्, thank you.